6 दिनको पैदल यात्रा ताक्लाकोटमा बझाङको डोका डाला। 7 वर्षसम्म बन्द रहेको बझाङ तिब्बत सीमापार परम्परागत व्यापार पुनः सुरु भएको छ र बझाङका साइपाल र तलकोटका 43 जना व्यापारी 6 दिनको कठिन पैदल यात्रा गर्दै यति बेला तिब्बतको ताक्लाकोट पुगेका हुन्। उनीहरूले डोका, डाला, काठका सामग्री, टिमुर लगायतका स्थानीय उत्पादन बिक्री गरिरहेका छन्। व्यापार खुलेसँगै पुरानो व्यापारिक सम्बन्ध पुनर्जीवित हुने आशा पनि देखिएको छ भने मानसरोवर प्रवेश, चरिचरण र सीमापार आवत जावतका पुराना समस्या भने अझै पनि कायम छन्। यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग यति बेला कान्तिपुरका बझाङ संवाददाता बसन्त प्रताप सिंह प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बसन्तजी, 7 वर्षपछि बझाङ तिब्बत सीमापार व्यापार सुरु भएको छ पुनः। यसले अब बझाङवासीलाई कतिको कसरी फाइदा हुन जान्छ र यो कसरी सुचारू हुन सक्यो, यो बताइदिनुहोस् न।
रूपाजी, धेरै लामो प्रयासपछि चाहिँ अहिले बझाङ र तिब्बतको बिचमा यो जुन सदियौँदेखि चल्दै आइरहेको व्यापारिक सम्बन्ध थियो, त्यो सम्बन्ध चाहिँ अब पुनर्जीवित भएको छ। कोरोना महामारीपछि चीन सरकारले तिब्बत प्रदेशमा कडाइ गरिसकेपछि चाहिँ यो पुर्खौँदेखि चल्दै आएको व्यापारिक सम्बन्ध चाहिँ ब्रेक भएको थियो। अहिले यो वर्षबाट पुनः सुचारू भएको छ। खास गरिकन बझाङका उत्पादनहरू, बझाङका हिमाली क्षेत्रका हस्तकलाका उत्पादनहरू अनि मसलाहरू, त्यसपछि र विभिन्न खालका बझाङका कृषि उत्पादनहरू चाहिँ पहिलेदेखि नै लगेर त्यहाँ बिक्री गर्ने र उताबाटका सामानहरू पनि यता ल्याएर चाहिँ उताका स्थानीयहरूले पनि बिक्री गर्ने चलन जुन थियो, त्यो चाहिँ लामो समय ब्रेक हुँदाखेरि बझाङका हिमाली क्षेत्रका बासिन्दाहरूले चाहिँ को एउटा आम्दानीको बाटो मात्र रोकिएको होइन, यसले चाहिँ तपाईँको तिब्बत र बझाङ बिचको जुन सदियौँदेखि सम्बन्ध थियो त्यो सम्बन्धमा पनि चाहिँ अवरोध भएको थियो। अब यो वर्षबाट पुनः सुचारू भएको छ। मैले स्थानीयहरूसँग कुरा गर्दाखेरि उहाँहरूले बझाङको स्थानीय बजारमा पाउने मूल्यभन्दा झन्डै 8-10 गुणा बढी मूल्यमा चाहिँ त्यहाँ लगेर सामान बिक्री गरिरहनु भएको छ। यसले एक त बझाङका स्थानीयको आर्थिक अवस्था सुधार गर्नका लागि, आम्दानी गर्नका लागि एउटा बाटो खुलेको छ भने अर्कोतर्फ तपाईँको यो तिब्बत र तिब्बतका सीमावर्ती गाउँ र बझाङका सीमावर्ती गाउँहरू बिचमा व्यापारिक सम्बन्ध मात्र नभएर एउटा आत्मीयता, मित्रता र तपाईँको खालको घनिष्ठ सम्बन्ध रहँदै आएको जुन थियो त्यो तोडिएपछि, त्यो टुटेपछि चाहिँ यहाँका स्थानीयहरू चिन्तित हुनुहुन्थ्यो। अब चाहिँ बिस्तारै त्यो सम्बन्ध पुनर्जागृत हुन्छ र दुई देशका सीमावर्ती गाउँहरू बिचको सम्बन्ध।
बसन्तजी, यसपटक ताक्लाकोट पुग्ने 43 जना व्यापारीको छनौट र प्रवेश अनुमति कसरी भयो, त्यो प्रक्रिया पनि अलिकति बताइदिनुहोस्।
यसमा नेपाल सरकार र चीन सरकार बीच भएको सीमा सन्धि अनुसार चाहिँ प्रत्येक देशका सीमावर्ती गाउँमा बस्ने बासिन्दाहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालयले अस्थायी प्रवेश अनुमति दिएपछि 30 किलोमिटर क्षेत्रसम्म, एक अर्का देशको 30 किलोमिटर क्षेत्रसम्म गएर परम्परागत व्यापारिक, धार्मिक र यो अरू पशुपालनका चरिचरणका गतिविधि गर्न पाउने भन्ने सहमति छ। त्यो सहमति अनुसार जिल्ला प्रशासन कार्यालय बझाङले चाहिँ बझाङका बासिन्दाहरूका लागि भनेर अस्थायी अनुमति पत्र जारी गर्यो। त्यो अस्थायी अनुमति पत्र जारी गरिसकेपछि सीमावर्ती गाउँपालिका साइपाल गाउँपालिकाले जो चाहिँ सामान लिएर व्यापारको लागि तिब्बत जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ सबैलाई सामूहिक समूहगत प्रवेश गराउनका लागि चाहिँ सहजीकरण गरेको थियो। खास गरिकन यो भदौ 19 गते 43 जनालाई एकै समूहमा चाहिँ प्रवेश गराउनका लागि चाहिँ साइपाल गाउँपालिकाले त्यहाँ चाहिँ गर्न हुने कामहरू के हो, नहुने कामहरू के हो, तिब्बततर्फका नियमहरू के छन्, त्यहाँ पालना गर्नुपर्ने नियमदेखि लिएर बाटोमा हुने अप्ठ्याराहरूको विषयमा उहाँहरूलाई अभिमुखीकरण गराइसकेपछि त्यसपछि चाहिँ 43 जनाले चाहिँ समूहगत रूपमा प्रवेश पाएका थिए। उहाँहरूले चाहिँ साथमा यो खच्चर, घोडा, चौरीमा चाहिँ डोका, डाला, टिमुर, मरमसलाहरू अनि त्यसपछि काठका चाहिँ बन्चरोको बिँडहरू जस्ता काठका सामग्रीहरू लिएर उहाँहरू चाहिँ तिब्बत प्रवेश गर्नुभएको थियो। यो चाहिँ सीमा सन्धिमै उल्लेख भएको व्यवस्था अनुसार चाहिँ यो प्रत्येक वर्ष एकअर्का देशका बासिन्दाहरूले चाहिँ 30 किलोमिटर क्षेत्रसम्म परम्परागत रूपमा चल्दै आएका व्यापारिक, धार्मिक र यो चरिचरण सम्बन्धी गतिविधि गर्न पाउने व्यवस्था अन्तर्गत चाहिँ यो खुला गरिएको थियो।
तर यहाँले भने जस्तै यी सामग्रीहरू, यी स्थानीय उत्पादनहरू बझाङमा भन्दा 7-8 गुणासम्म पनि बढी मूल्यमा बिकेका छन् भनिरहँदाखेरि पनि, तर जुन 6-6 दिनको कठिन यात्रा छ नि, त्यो यात्राको क्रम कस्तो रहन्छ र यो आम्दानीको अवस्थालाई कसरी लिन सकिन्छ? किनकि कठिन यात्राबाट त्यहाँसम्म पुगिरहँदाखेरि यो 6-7 गुणा बढी मूल्य पाउँदैमा त्यसले कतिसम्म फाइदा हुन सक्छ ती बझाङका व्यापारीलाई?
वास्तवमा यो तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। यसमा यो अत्यन्तै कठिन र चुनौतीपूर्ण यात्रा हो। 5220 मिटरको उरै भन्ज्याङलाई सिचोलेर चिनको सिमानामा प्रवेश गर्नुपर्छ। चिन नेपाल सीमाको पिल्लर नम्बर 2 मार्फत दुईको बाटो भएर चाहिँ चिन जानुपर्छ। त्यसले गर्दाखेरि लेक लाग्ने, तपाईँको एकदमै कठिन र हिमाली भूगोलको बाटो हिँडेर जाँदाखेरि चाहिँ मान्छेहरू बिरामी हुने, चिसो लाग्ने, अनि बाटो पनि त्यति राम्रो नभएको कारणले कतिपय ठाउँमा चिप्लिने, लड्ने डर पनि हुन्छ होइन। त्यो जोखिम एकदमै धेरै छ। तर पनि यो अहिलेको अवस्था हेर्ने हो भने आजभन्दा 15-20 वर्ष पहिलाभन्दा बढी जोखिम थियो। र पनि तपाईँको चिनबाट तिब्बती गाउँबाट पनि मान्छेहरू व्यापार गर्न बझाङ आउँथे। बझाङका गाउँ गाउँसम्म उहाँहरू ऊन ल्याएर, नुन ल्याएर होइन, तिब्बती सुन ल्याएर चाहिँ तपाईँको बझाङमा बिक्री गर्ने र बझाङबाट त्यति बेला चाहिँ आजभन्दा 30-35 वर्ष पहिलासम्म अन्नसँग साट्ने र अहिले चाहिँ पछिल्लो समय चाहिँ नगदसँग साटेर चाहिँ यताबाट सामान लिएर लैजाने गरिन्थ्यो भने बझाङबाट गएकाहरूले चाहिँ आफ्नो सामानहरू लगेर भेडा च्याङ्रादेखि लिएर चौरी घोडामा लगेर चाहिँ उताबाट नुन, ऊन, त्यसपछि लत्ता कपडाहरू, तिब्बती मदिराहरू ल्याएर आउने चलन थियो। यो बाटो एकदमै जोखिमपूर्ण र चुनौतीपूर्ण छ। र अहिले चाहिँ तपाईँको पहिलाभन्दा यात्रा अवधि छोटिएको छ। पहिला चाहिँ तपाईँको यसलाई पुरास जाने भन्थ्यो होइन, बझाङमा चाहिँ पुलानलाई चाहिँ पुरास काउन्टी भन्छ। यो त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको मान्छे फर्केर आउँछ, फर्केर आउँछ कि आउँदैन भन्ने खालको एउटा ऊ रहन्थ्यो होइन।
व्यापार बाहेक बझाङका स्थानीयको तिब्बतसँग अब धार्मिक र चरिचरण सम्बन्धी सम्बन्ध पनि छ। ती गतिविधिमा अहिले कस्ता समस्याहरू आइरहेका छन्?
माफ गर्नु, तपाईँले बोलेको मैले सुनेको फेरि भन्नु।
मैले सोध्न चाहे, अहिले हामीले व्यापारको कुरा गरिरहेका छौँ, तर व्यापार बाहेक पनि बझाङका स्थानीयको तिब्बतसँग धार्मिक र चरिचरण सम्बन्धी पनि त सम्बन्ध छ नि त। गतिविधिमा अहिले कस्ता समस्याहरू आइरहेका हुन्?
यो कोरोना महामारीपछि एकदमै कडाइ भएको छ। खास गरिकन यो व्यापारिक सम्बन्ध यो वर्षबाट खुले भने चरीचरण र यो धार्मिक गतिविधिहरूमा चाहिँ अहिले पनि एक खालको प्रतिबन्ध जस्तै छ।
हजुर
केही दिन अगाडि मैले कान्तिपुरमा एउटा समाचार लेखिसकेपछि कान्तिपुर के पुलाङ काउन्टीको प्रशासनले चाहिँ मसँग सम्पर्क गर्नुभएको थियो। उहाँहरूले चाहिँ चरीचरणमा कडाइ गरिरहनु भएको छ। हाम्रा यताबाट प्रत्येक वर्ष चाहिँ भेडा चराउन जाने, बर्खामा भेडा चराउन जाने भेडी गोठालाहरूलाई चाहिँ दुर्व्यवहार हुने गरेको पनि पाइन्छ। त्यसो गर्दाखेरि भेडी गोठालाहरू चाहिँ अहिले खुलेआम त्यहाँ पहिला चाहिँ चराइरहनु भएको थियो, त्यसरी चरीचरणका लागि जान सकिरहनु भएको छैन। त्यो पुलाङ प्रशासनको भनाइअनुसार चाहिँ उहाँहरूले चाहिँ अब क्वारेन्टाइन गरेर मात्रै भेडाहरू चाहिँ त्यहाँ इन्ट्री गरायो भन्ने मात्रै हामी चाहिँ दिन सक्छौँ, नभए त्यो पशुजन्य रोगहरू फैलिने खतरा छ भन्ने त्यो चरीचरणको सवालमा उहाँहरूले त्यो कुरा उठाइरहनु भएको छ भने जुन तपाईँको यो पौराणिक सम्बन्ध तपाईँको मानसरोवर तालको पानी जल ल्याएर चाहिँ तपाईँको बझाङका मन्दिरहरूमा नचढाएसम्म त्यहाँको कुलपूजा सम्भव हुँदैन। हेर्नु, 7 वर्षसम्म बझाङका मान्छेहरूको कुलपूजा रोकिएको छ।
हजुर
अनि त्यो सन्दर्भमा चाहिँ उहाँहरूको भनाइ के छ भने नेपाल चीन सीमा सन्धि अन्तर्गत चाहिँ एकअर्का देशका बासिन्दाले 30 किलोमिटरसम्म, अर्काको देशको 30 किलोमिटरसम्म मात्र जान पाउने, तर मानसरोवर चाहिँ बझाङको सीमाबाट करिब 37 किलोमिटर टाढा रहेको भएको हुनाले चाहिँ मानसरोवर जानको लागि चाहिँ हामीलाई भिजाकै अवस्था लिनुपर्छ अथवा भनौँ न यो भिजा प्रवेशाज्ञा नलिएर दूतावासबाट प्रवेशाज्ञा नलिएर प्रवेश गर्न दिन्नौँ भनेर उहाँहरूले रोकिरहनु भएको छ। त्यसले गर्दाखेरि बझाङको जनजीवनमा एक खालको भनौँ न धार्मिक आस्था मात्र नभएर बझाङको कतिपय तपाईँको यो मस्टर संस्कृति र परम्परा अनुसार तपाईँको हरेक चाहिँ खेत रोपाइँ गर्दाखेरि होस् अथवा तपाईँको खर्क सार्दाखेरि होस् अथवा बिहे गर्दाखेरि होस्, हरेक दैनिक जनजीवनमा चाहिँ तपाईँको देवी देवताको भूमिका, मन्दिरको भूमिका आउँछ। हेर्नुहोस्, त्यहाँ देवाली गराएर हेराएर मात्रै त्यो काम सुरु गर्ने प्रचलन छ।
हजुर हजुर।
तर लामो समयदेखि चाहिँ तपाईँको त्यहाँको जल ल्याउन नयाँ धामी थाप्दाखेरि पनि तपाईँको मानसरोवरको जल ल्याएर चढाउनु पर्ने हुन्छ र धामीले मानसरोवर नुहाउनु पर्ने हुन्छ होइन। त्यो अवस्था चाहिँ 7 वर्षदेखि अवरुद्ध हुँदाखेरि यहाँको धार्मिक मात्र नभएर दैनिक जनजीवनका गतिविधिहरू पनि अवरुद्ध भएका छन्।
बसन्तजी, अन्त्यमा बताइदिनुहोस्।
चरीचरणमा पनि समस्या आएको छ। यो कुरा चाहिँ सुल्झाउन जरुरी छ।
हजुर, अब नेपाल र चीन बीचको सीमावर्ती स्थानीय सम्बन्धलाई सहज बनाउनका लागि नेपाल सरकारले के कूटनैतिक पहल गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ? हुन त हिजै मात्र प्रधानमन्त्रीले नेपालका लागि चिनिया राजदूतसँग पनि छलफल गरिसक्नु भएको छ। यस्ता विषयहरूलाई कसरी उठाइनुपर्छ छोटकरीमा?
खास गरिकन नेपाल सरकार, मैले यो विषयमा लामो समयदेखि रिपोर्टिङ गर्दै आइरहेको छु र मैले विभिन्न चीनमा काम गरिरहेका एकदम लामो समय काम गर्नुभएका राजदूतदेखि लिएर विभिन्न कूटनीतिज्ञहरूसँग पनि यो विषयमा कुरा गरेको छु। यो उहाँहरूको भनाइअनुसार नेपाल सरकारले चाहिँ खास गरिकन यो सुदूर भूगोलका सीमाहरूका सीमावर्ती क्षेत्रहरूका सम्बन्धहरूलाई चाहिँ त्यति गम्भीर ढङ्गले चीन सरकारसँग प्रस्तुत गर्न सकिरहेको छैन होइन। हाम्रो प्रत्येकका जनजीवनसँग जोडिएका विषयलाई हाम्रो सरकारले एकदमै यो गम्भीर रूपमा लिएर यसलाई चाहिँ चासोका साथ चाहिँ कूटनीतिक रूपमा चीन सरकार समस्या राख्न सक्यो भने चीन सरकार पनि यस्ता समस्या हामीलाई चाहिँ समाधान गर्नका लागि इच्छुक छ। तर हाम्रो तर्फबाट चाहिँ यो समस्याहरू जसरी गम्भीरताका साथ राखिनु पर्थ्यो त्यसरी राखिएको छैन। त्यसले गर्दाखेरि चीन सरकारले चाहिँ यो विषयमा चासो दिइरहेको छैन भनेर कूटनीतिज्ञहरूले बताउने गर्नुभएको छ। अब यो सम्बन्ध सुधार गर्नका लागि र यो सीमावर्ती समस्याहरू समाधान गर्नका लागि चाहिँ नेपाल सरकारको उच्च स्तरबाटै भनौँ न, प्रधानमन्त्री स्तरकै भ्रमणमा अथवा उच्च स्तरको भ्रमणहरूमा चाहिँ यो विषयलाई चाहिँ एजेन्डाको।
हस्, हुन्छ बसन्तजी, यो जानकारीको लागि धन्यवाद। बसन्त प्रताप सिंह बझाङका कान्तिपुर संवाददाता हुनुहुन्छ। विशेष गरेर तिब्बतको ताक्लाकोटमा 7 वर्षपछि व्यापार खुलेको छ र 6 दिनको कठिन यात्रा गरेर स्थानीय सामग्रीहरू उत्पादनहरूलाई बझाङका व्यवसायीले त्यहाँ लगेर बेचिरहेका छन्। 8 गुणाभन्दा बढी रकममा पाइ पनि रहेका छन्। यद्यपि अझै पनि केही समस्याहरू बाँकी रहेको भनेर पनि उहाँले जानकारी दिइरहनु भएको थियो।